नमस्कार, जब्स इन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म हुँ चन्द्र घलान। जब्स इन हेटौँडाको आजको श्रृङ्खलामा पनि जागिरसँग सम्बन्धित विभिन्न सूचनाहरू लिएर उपस्थित भएको छु र आज जागिरसँग सम्बन्धित सूचनाहरू दिनु पूर्व तपाईँलाई जानकारी दिन चाहन्छु। तपाईँ पनि यदि हेटौँडा वा मकवानपुर आसपासमा जागिरहरू खोज्दै हुनुहुन्छ अथवा कर्मचारी खोज्दै हुनुहुन्छ भने यो कार्यक्रममा तपाईँ सहभागी हुन सक्नुहुन्छ र तपाईँका सूचनाहरू कसरी उपलब्ध गराउने वा जागिरसँग सम्बन्धित सूचनाहरू भिडियो बाहेक अन्त कुन ठाउँमा पाउने त्यो बारेमा म तपाईँलाई यो भिडियोको अन्तमा बताउने नै छु। अहिलेको लागि भने जागिरसँग सम्बन्धित सूचनाहरूबाट यो एपिसोडलाई सुरु गरौँ। जागिरसँग सम्बन्धित पहिलो सूचना रहेको छ थाहा नगरपालिकाको कार्यालयको हो र यो सूचनामा करारमा सेवा लिने सम्बन्धी सूचना रहेको छ। एम्बुलेन्स चालक आवश्यकता परेको छ। पद सङ्ख्या चाहिँ रहेको छ 1 जना र आवेदन दस्तुर चाहिँ 500 रुपियाँ रहेको छ। काम गर्नुपर्ने स्थान चाहिँ बज्रबाराही स्वास्थ्य चौकी, थाहा नगरपालिका 6, मकवानपुरमा रहेको छ। काम गर्नुपर्ने स्थान भने मैले तलब स्केल रहेको छ आपसी समझदारीमा। शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट एसईई, एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ। दरखास्त दिने अन्तिम मितिमा 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी कुनै कारबाही नभएको हुनुपर्छ। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरिएको हुनुपर्छ। दरखास्तमा संलग्न गर्नुपर्ने निवेदन एक प्रति, उम्मेद्वारको शैक्षिक योग्यताको प्रमाणित प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, सवारी चालक प्रमाणपत्रको प्रतिलिपि, 2 प्रति पासपोर्ट साइजको फोटो। त्यसैगरी पेश गरिने सबै प्रतिलिपिको पछाडि उम्मेद्वार स्वयंले हस्ताक्षर गरी प्रमाणित गरेको हुनुपर्छ। छनौट प्रक्रियामा चाहिँ दरखास्त दिने अन्तिम मिति 2081 पौष 19 गते कार्यालय समयभित्र रहेको छ। सर्टलिस्ट प्रकाशन मिति चाहिँ पुस 19 गते नै हुनेछ। छनौटको किसिम चाहिँ अन्तर्वार्ता रहनेछ। तपाईँ थप जानकारीको लागि फोन गर्न सक्नुहुन्छ। थाहा नगरपालिकाको कार्यालयमा फोन नम्बर रहेको छ 057 400056, 057 400066, 057 400086 रहेको छ। तपाईँ थप जानकारी लिन सक्नुहुन्छ। यो सूचना पुस 12 गते प्रकाशित भएको हो। जागिरसँग सम्बन्धित अर्को सूचना रहेको छ हातेमालो बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रहेको छ। यो हेटौँडा 2 मा रहेको सहकारी हो र यहाँ पद तह सङ्ख्या लेखिएको छ। सङ्ख्या 1 जना, नियुक्तिको किसिम प्रशिक्षार्थी, दस्तुर शुल्क 200 रुपियाँ, सेवा क्षेत्र चाहिँ बकैया रहेको छ। योग्यता तथा अनुभवमा चाहिँ शैक्षिक योग्यता 10+2 वा सो सरह उत्तीर्ण, कम्प्युटर सम्बन्धी ज्ञान भएको, सवारी चालक अनुमति पत्र प्राप्त भएको र सम्बन्धित क्षेत्रको अनुभव प्राप्त भएकोलाई प्राथमिकतामा राखिनेछ। उमेर 35 वर्ष ननागेको हुनुपर्छ। कर्मचारी यो प्रशिक्षार्थी कर्मचारी आवश्यकता सम्बन्धी सूचना हो। आवश्यक कागजातहरूमा चाहिँ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, बायोडाटा, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, कम्प्युटर तथा अन्य अनुभव सम्बन्धी योग्यताको प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ। पासपोर्ट साइजको फोटो एक प्रति चाहिन्छ। परीक्षाको किसिम चाहिँ मौखिक र प्रयोगात्मक हुनेछ। दरखास्त दिने अन्तिम मिति 2081 9 को महिना 19 गते पुस 19 गतेसम्म रहेको छ। दरखास्त दिने स्थान चाहिँ हातेमालो साकोस मुख्य कार्यालय हेटौँडा 2 मा तपाईँले दिन सक्नुहुन्छ। सम्पर्क मिति चाहिँ पुस 21 गते बिहान 11 बजेभित्र छ। परीक्षा मिति सम्पर्क मितिमा तोकिनेछ। विस्तृत जानकारीको लागि तपाईँ कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ 057 526 521 वा 98 550 76 521मा फोन गर्न सक्नुहुन्छ। त्यसैगरी जागिरसँग सम्बन्धित अर्को सूचना रहेको छ बकैया गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयको सूचना हो र यहाँ सेवा करारमा कर्मचारी पदपूर्ति गर्ने सम्बन्धी सूचना रहेको छ। पद रहेको छ वित्तीय साक्षरता सहजकर्ता, तह पाँचौँ तह हो। विज्ञापन नम्बर 14081082 लेखिएको छ। माग पद सङ्ख्या 1 जना। पारिश्रमिक तथा सेवा सुविधा मासिक रु नियमअनुसार दिइनेछ। दरखास्त दस्तुर 700 रुपियाँ लाग्नेछ। परीक्षाको किसिम संक्षिप्त सूची, लिखित तथा अन्तर्वार्ता हुनेछ र यो पुनः विज्ञापन गरिएको हो 2081 पुस 12 गते। र नेपाली नागरिक भएको तथा प्रचलित कानुनद्वारा अयोग्य नठहरेको हुनुपर्नेछ। दरखास्तको साथ पेश गर्नुपर्ने कागजातमा चाहिँ नागरिकता प्रमाणपत्रको प्रतिलिपि, न्यूनतम योग्यताको लाभधाङ्क प्रमाणपत्र, चारित्रिक प्रमाणपत्र, तालिमको प्रमाणपत्र, अनुभव भए सोको कागजात 3 प्रति पासपोर्ट साइजको फोटो तपाईले यहाँ बुझाउनुपर्छ। त्यसैगरी आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ न्यूनतम प्रवीणता प्रमाणपत्र तह वा 10+2 उत्तीर्ण, प्रौढ शिक्षा वा वयस्क साक्षरता वा अध्यापनमा 2 वर्षको अनुभव भएको, सुरक्षित वैदेशिक रोजगारीको क्षेत्रमा काम गरेकोलाई प्राथमिकता दिइनेछ। उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला उम्मेद्वारको हकमा भने 40 वर्ष ननागेको हुनुपर्छ। दरखास्त दिने अन्तिम मिति 2081 पुस 19 गते कार्यालय समयभित्र तथा उक्त दिन सार्वजनिक बिदा परेमा त्यो दिनको भोलिपल्टसम्म दरखास्त दिन मिल्छ। दरखास्त दस्तुर सम्बन्धी व्यवस्था चाहिँ गाउँपालिकाको राजस्व शाखामा आम्दानी रसिद काटी नगद जम्मा गरेको सकल रसिद पेश गर्नुपर्छ। परीक्षाको मिति, समय र स्थान चाहिँ दरखास्त पेश गर्ने अन्तिम मितिबाट 7 दिनभित्र संक्षिप्त सूची प्रकाशन गरिनेछ। साथै लिखित परीक्षा हुने, अन्तर्वार्ता हुने मिति, समय र स्थान सोही दिन तोकिनेछ। करार अवधि मिति 2082 असार मसान्तसम्म, आवश्यकता अनुसार गाउँ कार्यपालिकाले सेवा करार अवधि थप गर्न पनि सक्नेछ। कार्यविवरण गाउँ कार्यपालिकाको कार्यालयले तोकिए बमोजिम हुनेछ। थप जानकारीको लागि तपाईँ प्रशासन शाखा प्रमुख मिलन दुलालको सम्पर्क नम्बर 9741680689 मा सम्पर्क गर्न सक्नुहुन्छ। यो बकैया गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयको सूचना थियो। जागिरसँग सम्बन्धित अर्को सूचना रहेको छ नेपाल पत्रकार महासङ्घ मकवानपुर शाखा र यहाँ कर्मचारी आवश्यकता सम्बन्धी सूचना प्रकाशित भएको छ पुस 12 गते। यहाँ लेखेको कुरा म तपाईँलाई पढेर सुनाउँछु। नेपाल पत्रकार महासङ्घ मकवानपुर शाखाका लागि तपसिलमा उल्लेखित कर्मचारीलाई सेवा करारमा लिनुपर्ने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूलाई यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र दरखास्त दिनुहुन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरिएको छ। विज्ञापन नम्बर 1/2081-82, पद कार्यालय सहयोगी एकजना आवश्यकता परेको छ। दरखास्तका साथ संलग्न गर्नुपर्ने कागजातहरूमा चाहिँ हस्तलिखित निवेदन, मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसईई वा सो सरह उत्तीर्ण गरेको प्रमाणपत्रको प्रतिलिपि, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। कम्प्युटर सम्बन्धी सिप भएको र अनुभवीलाई विशेष प्राथमिकता दिइनेछ। त्यसैगरी आवेदन दिने स्थान चाहिँ makwanpurfnj@gmail.com मा इमेल वा महासङ्घ हेटौँडा 4 मा महासङ्घ पदाधिकारीसँग सम्पर्क गरेर भेटेर पनि बुझाउन सकिनेछ। छनौटको किसिम संक्षिप्त सूची, लिखित तथा अन्तर्वार्ता हुनेछ। सेवा सुविधा आपसी समझदारीमा कायम हुनेछ। करार सेवा अवधि नियुक्त भएको मितिले 1 वर्षसम्म रहेको छ। निवेदन दिने अन्तिम मिति चाहिँ 2081 पुस 19 गतेसम्म। थप जानकारीको लागि 9855071224 मा सचिवलाई फोन गर्न सक्नुहुन्छ। केशव सुवेदी समर्पण सचिव हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ मकवानपुर शाखाको। तपाईँले थप जानकारी लिन सक्नुहुन्छ। जागिरसँग सम्बन्धित अर्को सूचना रहेको छ श्री भैरव आधारभूत विद्यालय इन्द्र सरोवर 3 सिस्नेरी मकवानपुरको लागि यो कर्मचारी आवश्यकता सम्बन्धी सूचना हो। शिक्षक आवश्यकता सम्बन्धी सूचना। पद सङ्ख्या 1 जना रहेको छ। तह चाहिँ निमावि गणित राहत, न्यूनतम शैक्षिक योग्यता आइएड वा सोसरह गणित विषय मुख्य भई उत्तीर्ण गरेको हुनुपर्छ। त्यसैगरी उमेर 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। परीक्षा शुल्क 1000 रुपियाँ तोकिएको छ। करार सूचीको उम्मेद्वारबाट 7 दिनभित्र निवेदन परेमा अन्य निवेदन स्वतः बदर हुनेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2081 पुस 11 गतेदेखि 2081 पुस 25 गतेसम्म रहेको छ। सम्पर्क मिति 2081 9 महिना 26 गते। परीक्षा मिति सम्पर्क मितिमा तोकिनेछ। परीक्षाको किसिम लिखित, मौखिक, आवश्यक परेमा प्रयोगात्मक पनि हुनेछ। आवश्यक कागजातहरूमा नागरिकताको प्रमाणपत्रको प्रतिलिपि 2 प्रति, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि 2 प्रति, स्थायी अध्यापन अनुमति पत्रको प्रतिलिपि 2 प्रति र हस्तलिखित निवेदन आवश्यकता पर्नेछ। निवेदक विद्यालयमा निवेदन दिन आउन सक्ने सम्भावना नभएमा तपसिल बमोजिमको आवश्यक कागजपत्र सङ्कलन गरी मेल मार्फत पनि पठाउन सकिन्छ। इमेल आइडी रहेको छ bhairavkaprang.irm@gmail.com रहेको छ। विद्यालयको नाम श्री भैरव आधारभूत विद्यालय। विद्यालयको नाममा रहेको बैङ्क खाता नम्बरमा यो पैसा जम्मा गर्नुपर्ने पनि थप जानकारी दिएको छ।
तपाईँले थप जानकारीको लागि फोन गर्न सक्नुहुन्छ। राजमान स्याङतान प्रको मोबाइल नम्बर हो 9865012551। श्री भैरव आधारभूत विद्यालय इन्द्र सरोवर 3 सिस्नेरीको यो सूचना राखेँ। जागिरसँग सम्बन्धित अर्को सूचना रहेको छ सिद्धस्थली हस्पिटल हेटौँडा 6मा रहेको छ र यहाँ health assistant, pharmacy assistant, BSc PCL nurse आवश्यकता परेको छ। तपाईँ थप जानकारीको लागि फोन गर्न सक्नुहुन्छ 9843182728, 9855032566 वा 057530566मा। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जागिरसँग सम्बन्धित सूचनाहरू तपाईँले हाम्रो फेसबुक ग्रुप facebook.com/groups/jobsinhetaudaमा पाउन सक्नुहुन्छ, facebook.com/jobsinhetauda Facebook पेजमा पाउन सक्नुहुन्छ र www.jobsinhetauda.com वेबसाइटबाट पनि पाउन सक्नुहुनेछ।